नमस्कार है, यहाँहरूलाई स्वागत छ घर जग्गा काठमाडौँमा। आज मैले एकदमै सुन्दर घर लिएर आएको छु तपाईहरुका लागि। 4 आनामा बनेको यो काठमाडौँको बौद्ध राममिटी नजिकै रहेको घर छ। यो तपाईहरुले हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। यो 14 फुटे बाटो रहेको छ, पूर्व मोडा गरेको बाटो पिच रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। 4 आनामा बनेको यो 2.5 तले सुन्दर घर रहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ हैन। अब तपाईहरुलाई म यतापट्टि पनि दृश्य देखाउँछु। यहाँनिर ढल रहेको छ है, ढलको निकास भएको छ, बाटो पिच भइसकेको छ, हेर्न सक्नुहुन्छ हैन। यहाँनिर अब यो अगाडिको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ है। ल, तलदेखि माथिसम्म सर हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, एकदमै सुन्दर। अब म तपाईहरुलाई भित्र लगेर जाँदैछु। यो मेन गेट रह्यो, हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर। यो गेट पनि आकर्षित रहेको छ। अब म भित्र यहाँनिर आइसकेको छु। यहाँनिर मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। एउटा गाडी पार्किङ रहेको छ भने यतापट्टि मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ पानी आउँछ है, मजाले पानीको धारो गाउँको जस्तो यो हेर्न सक्नुहुन्छ। यहाँनिर पानीको धारो आउँछ। यो बुद्धको मूर्तिहरू हेर्न सक्नुहुन्छ, तलपट्टि यस्तो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ यो। यसै गरी अब तपाईहरुले यताको यो साइड पनि हेर्न सक्नुहुन्छ, यता पनि एकदमै राम्रो सुन्दर रहेको छ हैन। यहाँनिर अलिअलि मिलाउन चाहिँ बाँकी रहेको छ, ओरदेखि परसम्म यति स्पेस रहेको छ। यहाँनिर एउटा सानो टोयलेट रहेको छ, हेर्न सक्नुहुन्छ हैन। यो ठ्याक्क तपाईहरुले यो माथिको भाग यसरी यस्तो खाले रह्यो हैन। अब म तपाईहरुलाई भित्र लिएर जाँदैछु, भित्रको दृश्य पनि देखाउँछु। यो यहाँनिर पार्किङको माथि ठ्याक्क यो माथि सिलिङको भाग हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। ल, पिलर पनि एकदमै ठुला ठुला रहेको छ यो घरमा। अनि यहाँनिर यो राम्रो हेर्न सक्नुहुन्छ, यो मेन ढोका रह्यो है त। अब म ढोकादेखि भित्र छिर्दैछु। म ढोकादेखि भित्र छिरेँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो एकदमै राम्रो आकर्षित, भित्र छिर्दा बित्तिकै एकदमै ठुलो भर्याङ रहेको छ हैन, गोलो खाले एकदमै राम्रो रहेको छ। तपाईहरु यहाँ भित्र छिर्दा बित्तिकै यहाँनिर तपाईहरुले जुत्ताहरू राख्नलाई र्याक रहेको छ भने यतापट्टि अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल, यो भागको दृश्य। अब म तपाईहरुलाई यहाँ भित्रपट्टि चारवटा रुम रहेको छ र टोयलेट बाथरुम रहेको छ। यो घरमा लगभग धेरै जसो रुममा अट्याच बाथरुम रहेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ, राम्रो फुल रहेको छ ठ्याक्क। अब म माथिल्लो तलामा आइपुग् जाँदैछु हैन। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो खाले रह्यो है त। ल, अब म सर माथिल्लो तलामा आइपुगेको छु। यो तलपट्टि राम्रो खाले हेर्न सक्नुहुन्छ, टाइलहरू लगाइएको छ भने। यसै गरी अब तपाईहरुलाई यताको रुमहरूको दृश्य पनि देखाइदिन्छु सर हैन। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यो टोयलेट बाथरुम रह्यो, एकदमै राम्रो ठुलो साइजको रहेको छ। यो टोयलेट बाथरुम पनि हेर्न सक्नुहुन्छ। यो साइडमा तलदेखि माथिसम्म टाइल लगाइएको छ, वरदेखि परसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले टोयलेट बाथरुम रहेको छ है। एकदमै ठुलो रहेको छ यो, एकदमै ठुलो खाले टोयलेट बाथरुम रहेको छ। यसै गरी अब यो बिचको एउटा रुम हेर्न सक्नुहुन्छ, रुमको साइज रहेको छ, स्पेस रुम भन्दा पनि हुन्छ हैन। लिभिङ रुम बनाउन एकदमै मजाले मिल्छ। र यसै गरी अब यतापट्टि अर्को रुम रहेको छ है। यहाँ पनि तपाईहरुले लिभिङ रुम बनाउँदा एकदमै राम्रो रहेको छ, मिडियम साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। यो माथिको सुन्दर सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ भने यतापट्टि पुरै झ्याल रहेको छ, खुल्ला रहेको छ भने यतापट्टि पनि पुरै झ्याल रहेको छ, एकदमै उज्यालो रुम रहेको छ है, हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। उज्यालो रुम रह्यो। र यतापट्टि यो बाहिरी भागमा तपाईहरुले अगाडि ठ्याक्क यहाँनिर हेर्न सक्नुहुन्छ, बाल्कनी रहेको छ। वरदेखि परसम्म यो राम्रो खाले स्टिल लगाइएको छ भने तलपट्टि टाइल लगाइएको छ। ठ्याक्कै यो अगाडिपट्टि एकदमै तपाईहरुले बाहिर उभिएर हेर्न सक्नुहुन्छ, मजाले सुन्दर दृश्य देखिन्छ यहाँदेखि। र अब तपाईहरुलाई म यतापट्टि अर्को रुममा लिएर जाँदैछु हैन। यहाँनिर अर्को रुम रह्यो, यो हेर्न सक्नुहुन्छ। अब यो पनि मिडियम साइजको रुम रहेको छ है। यता अगाडिपट्टि झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, मिडियम साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो माथिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ है त, सिलिङ साइडको भाग यो तपाईहरुलाई देखाइसकेँ। अब म यता अर्को रुम देखाउने छु।
यहाँनिर हेर्न सक्नुहुन्छ। अब अर्को रुम रहेको छ, म तपाईँहरूलाई अर्को रुममा लिएर जान्छु। यो ठुलो साइजको रुम रहेको छ है, हेर्न सक्नुहुन्छ। यता झ्याल अनि यहाँनिर अर्को ढोका, यहाँनिर अर्को झ्याल रहेको छ। त्यो भएर एकदमै उज्यालो रहेको छ है त। यसै गरी यो माथि सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ होइन। वरिपरिको यो डिजाइन लुक्स हेर्न सक्नुहुन्छ, एकदमै भिआइपी राम्रो रहेको छ, अति सुन्दर रहेको छ। र तपाईँहरूलाई यहाँनिर ढोका रहेको छ, म बाहिर यसो लगेर देखाइदिन्छु सर। र यो हेर्न सक्नुहुन्छ, बाहिरपट्टि स्टिलको रेलिङ लगाइएको छ, एकदमै राम्रो सुन्दर रहेको छ भने तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, हेरिसक्नुभयो तपाईँहरूले होइन। यसै गरी यता पनि झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। भित्रै घाम आउँछ, पूर्व मोडा भएको हुँदा भित्रै घाम आउँछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, भित्रै घाम आइरहेको छ। यसै गरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो अट्याच टोयलेट बाथरुम रहेको छ, अट्याच बेडरुम रहेको छ। त्यो भएर यहाँनिर बाथरुम पनि रहेको छ है, टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो रुममा अट्याच टोयलेट बाथरुम रहेको छ है, अट्याच। त्यो भएर एकदमै राम्रो रहेको छ, ठुलो साइजको रुम रहेको छ। अगाडिपट्टि बाल्कनी भयो, एकदमै राम्रो रह्यो भने यतापट्टि पनि सेम त्यस्तै रहेको छ। यता मान्छे बस्नुहुन्छ, मैले भित्रको दृश्य देखाइदिनँ तपाईँहरूलाई। अब म माथिल्लो तलामा लिएर जाँदैछु है त। यो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको गोलो खाले भर्याङ रहेको छ। साइडमा राम्रो खाले स्टिलको रेलिङ लगाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो राम्रो फुलहरू रहेको छ होइन। एकदमै लुक्स तपाईँले एकदमै राम्रो देख्न सक्नुहुन्छ। ठुलो साइजको यो भर्याङ रहेको छ है। र यहाँनिर पनि बाहिरको बाल्कनी रह्यो, राम्रो हेर्न सक्नुहुन्छ। र अब तपाईँहरूले यहाँ भर्याङको ठ्याक्क माथिपट्टि एकदमै सुन्दर लुक्स हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँनिर झुमर रहेको छ भने झुमरको माथिपट्टि पनि त्यस्तै डिजाइन गरिएको छ, एकदमै राम्रो हेर्न सक्नुहुन्छ है त। ल तपाईँहरूलाई मैले देखाइसकेँ। अब म यतापट्टि यो अझै फिनिसिङ गर्न बाँकी रहेको छ, माथितिर फल सिलिङमा हेर्न सक्नुहुन्छ होइन। यहाँनिर पनि तपाईँले लगभग यो ठुलो एउटा हल रुम रह्यो भने तिनवटा रुम रहेको छ। यहाँनिर पनि एकदमै ठुलो ठुलो पुरै फिनिसिङ गरेर दिनुहुन्छ है त तपाईँहरूलाई। अब म यता बाहिर यो बाहिरपट्टि आइपुगेको छु। यहाँनिर तपाईँले राम्रो अझै योभन्दा पनि अझै अझै राम्रो गमलाहरू राख्न सक्नुहुन्छ, फुलहरू होइन, हेर्न सक्नुहुन्छ। यस्तो खाले सुन्दर रहेको छ भने यो राम्रो खाले भर्याङ रह्यो माथि जाने हेर्न सक्नुहुन्छ। साइडमा पनि एकदमै स्टिलको पुरै डिजाइन गरेर राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। र यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिरको लुक्स पनि हेर्न सक्नुहुन्छ। यहाँनिर पनि ओरदेखि परसम्म एउटा हल जस्तो ठुलो रुम रहेको छ। तपाईँहरूलाई यो मेन ढोका रह्यो, ढोकामा चुक्कलहरू पनि हेर्न सक्नुहुन्छ, ह्यान्डलहरू पनि होइन, एकदमै राम्रो। सबै एकदमै अलिकति बढी खर्च लागे पनि व्यवस्थित तरिकाले बनाएकै घर हो यो। यो हेर्न सक्नुहुन्छ यहाँनिर ठुलो हल रुम रहेको छ ओरदेखि परसम्म होइन, यस्तो खाले। तपाईँहरूले उतापट्टि बाल्कनी रह्यो एकदमै उज्यालो, यताको साइडमा यो झ्यालहरू रहेको छ, हेर्न सक्नुहुन्छ, ढोकाहरू र झ्यालहरू तपाईँहरूलाई मैले देखाइसकेँ भने यो फल सिलिङको दृश्य सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ओरदेखि परसम्म तपाईँहरूलाई म देखाउँदैछु। अब यसै गरी म यो माथिपट्टि कौसीमा आइपुगेको छु। कौसीमा तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले, एकदमै राम्रो खाले टाइल युज गरिएको छ। यो हेर्न सक्नुहुन्छ राम्रो खाले एकदमै सुन्दर टाइल युज गरिएको छ। यताबाट यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ घरको माथिल्लो तलामा छु, एकदमै सुन्दर लुक्स। यो एरियाको सबैभन्दा राम्रो भिआइपी घरभन्दा पनि हुन्छ होइन। त्यो भएर तपाईँहरूले एकदमै राम्रो व्यवस्थित सुन्दर घर खोजिरहनु भएको छ भने एकदमै राम्रो रहेको छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ सानो टोयलेट बाथरुम रहेको छ, एकदमै चिटिक्कको हेर्न सक्नुहुन्छ होइन। माथिल्लो तलामा बस्नलाई एकदमै सानो चिटिक्कको टोयलेट बाथरुम हेरिसक्नुभयो भने अब यो भर्याङ रह्यो, दुईवटा भर्याङ रहेको छ, यस्तो राम्रो खाले भर्याङ हेर्न सक्नुहुन्छ। लुक्स भर्याङको अरू अरू घरमा नर्मल हुन्छ भने यो एकदमै राम्रो ब्रान्डेड तपाईँले हेर्न सक्नुहुन्छ होइन। यसै गरी अब म माथिल्लो छतमा कौसीमा आइपुगेको छु। यहाँनिर माथिपट्टि दुईवटा पानीको टङ्की रहेको छ है, दुईवटा पानीको टङ्की रहेको छ भने यो वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ होइन। वरिपरि घर नै घर, एकदमै राम्रो हाइटमा रहेको आजको यो रहेको घर हो। तपाईँलाई म जानकारी गराउँदैछु। एकदमै सुन्दर लुक्स हेर्न सक्नुहुन्छ होइन। यसै गरी यहाँनिर पनि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल नै लगाइएको छ।
तपाईँलाई परसम्म लगेर देखाउँछु होइन। यहाँ हेर्न सक्नुहुन्छ, यो बिचमा मजाले अब गर्मीको मौसममा यहाँनिर वरिपरि गार्डन जस्तो गमलाहरू रहेको छ, हेर्न सक्नुहुन्छ। बिचमा कुर्सी राखेर, टेबल राखेर मजाले गमलाको आनन्द लिन सक्नुहुन्छ होइन, गार्डन जस्तोको। त्यो भएर एकदमै राम्रो रहेको छ। ल, यो वरिपरिको सुन्दर दृश्य पनि यही नै हो, तपाईँलाई राखिसकेँ। यतापट्टि पनि यस्तो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ होइन। यतापट्टि यो वरिपरिको दृश्य, घाम आउँछ बिहानदेखि बेलुकासम्म यो घरमा भने। यतापट्टि यो अगाडिको भागको दृश्य सुन्दर रहेको छ। ल, एकदमै राम्रो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। तपाईँलाई माथिको भागको दृश्य देखाइसकेको छु। र यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला बौद्ध राममेटीमा रहेको घर हो। एकदमै राम्रो घर रहेको छ। 4 आना क्षेत्रफलमा बनेको 3.5 तलाको घर रहेको छ। टोटल 16वटा रुम, 7वटा बाथरुम, टोयलेट बाथरुम र एउटा गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ यो घरमा। तपाईँले हेर्न सक्नुहुन्छ होइन, एकदमै सुन्दर घर रहेको छ। यो घर नयाँ घर रहेको छ है। 14 फुटे ढलान पिच बाटोमा रहेको घर हो। घरधनीलाई आफै बस्नको लागि बनाउनु भएको थियो, तर लोनको समस्याले, लोनको बाध्यताले बिक्री गर्दै हुनुहुन्छ। त्यो भएर तपाईँहरूले बौद्ध राममेटी एरियामा घर खोजिरहनु भएको छ भने एकदमै राम्रो घर रहेको छ। घरधनीलाई लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ होइन। यसको मूल्य जम्मा 3 करोड 70 लाखमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूले छिटोभन्दा छिटो घरधनीलाई सम्पर्क गर्नुहोला। मैले तल डिस्क्रिप्सनमा र माथि घरधनीको सम्पर्क नम्बर राखेको छु, राम्रोसँग बुझेर लिनुहोला। र तपाईँहरू यो घरको बारेमा के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। हेर्दै गर्नुहोला। हस् त, नमस्ते, धन्यवाद।